सबैजनामा नमस्कार। आज चाहिँ हाम्रो पूर्वेली महिला नौमती बाजा संस्थाको साथी निरु खड्काज्यूको बर्थडे हो नि त। अनि हामी चाहिँ दिउँसो जान भ्याइएन, अनि साँझ परेको थियो, अनि सबैजना मिलेर सरप्राइज दिन जाऊँ भनेर गएको होइन। अनि यति बेला चाहिँ हामी सबैजना भेट भयौँ उहाँको घर अगाडि। अनि तल स्प्रेहरू ठिक्क पार्यौँ कि, अनि लिएर गयौँ सिँढीबाट। अनि जाँदाखेरि चाहिँ अँध्यारो रहेछ, सिँढीमा पनि बत्ती बाल्नु भएको थिएन, भित्र पनि बत्ती बाल्नु भएको थिएन। अनि बत्ती बाल्नलाई निस्किँदै हुनुहुँदो रहेछ। अनि हामी चाहिँ पसेर ह्याप्पी बर्थडे भन्यौँ कि, अनि बत्ती बाल्नलाई निस्किँदै थिएँ म भन्नुभयो। अनि सबैजना साथी त जुटिनौँ होइन। अनि कोही साथी पहाड जानुभएको थियो, कोही कता हुनुहुन्थ्यो, कसैले फोन उठाउनु भएन। अनि यति चार पाँचजना भए पनि गएर अनि बर्थडेको विस गऱ्यौँ, ह्याप्पी बर्थडे टु you भनेर उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना भनेर हामीले गऱ्यौँ। एकछिन हाँस्यौँ, रमाइलो भयो सबैजना होइन। अनि उहाँ पनि खुसी हुनुभयो। अनि रमाइलो भयो क्या। त्यस्तो खासै प्लान त थिएन, तर पनि एकैछिनको एकैछिनमा जाऊँ न त भनेर अनि आइदिनु भयो। सबैजनालाई धन्यवाद भन्दै हुनुहुन्थ्यो उहाँले। अनि हामी हाँस्दै हाँस्दै बस्यौँ। अनि केक लगेको थियो नि त, अनि केक राख्नको लागि त्यो टेबल निकाल्नु भयो उहाँले चाहिँ। अनि हाम्रो मिराजीले चाहिँ अनि केक निकाल्दै हुनुहुन्छ त्यहाँनिर। अनि केक काटौँ न भनेर अनि केक पनि लिएर गएको थियौँ नि त। अनि केक निकाल्यौँ हामीले चाहिँ। अनि यस्तो लेखेको थियो, अनि हामीले चाहिँ ह्याप्पी बर्थडे निरुजी भनेर लेखेको थियो होइन। अनि त्यो केक चाहिँ अनि केटाकेटी पनि थिएन नि त, अनि ठिक्कको सानो केक लिएर गइरहेको थियौँ। कसले खाने फेरि सबैजनालाई अब गुलियो मन नपराउने होइन। अनि सबै रेडी गऱ्यौँ, साथीहरूले क्यान्डलहरू लगाउनु भयो त्यहाँनिर, स्प्रेहरू सबै त्यो यो के भन्छ त्यो बल्नेहरू सबै रेडी गर्नुभयो। अनि यस्तो अर्थ त्यस्तो खासै ठुलो त केही पनि थिएन एस्टिमेटहरू होइन। अनि म चाहिँ यस्तो लुगामा थिएँ, म लुगा फेर्थेँ नि अघि भनेको भए भन्दै हुनुहुन्थ्यो। अनि हामीले पनि हाँस्दै हाँस्दै अनि सरप्राइज हुँदा हुन्छ त भनेर आउँदाखेरि भन्यौँ। अनि उहाँले सबै क्यान्डलहरू जलाउनु भयो है। अनि हामीले चाहिँ त्यो लेखेको क्यान्डलहरू बाल्ने निभाउने हो त्यस्तो गरेनौँ होइन। अनि यस्तो क्यान्डल लगेर बाल्यौँ। अनि क्यान्डल बालेर अनि यो पनि गर्नुभयो। अनि बर्थडे विस गऱ्यौँ, ह्याप्पी बर्थडे भनेर। अनि सबैजना हाँस्दै हाँस्दै रमाइलो गर्दै उहाँलाई जन्मदिनको शुभकामना। एक्लै हुनुहुँदो रहेछ कि घरमा, फेरि बाबु पनि बिर्तामोड जानुभएको अरे, अनि आमाहरू पनि कता जानुभएको रहेछ, बुहारी पनि माइत होइन। अनि एक्लै हुनुहुँदो रहेछ। अनि केक काट्नुभयो। अनि केक काटिसकेपछि हामीले उहाँलाई खुवायौँ पहिले केक होइन। केक काट्नुभयो। अनि म कसलाई खुवाउने मैले केक भन्दै हुनुहुन्थ्यो। अनि हामीले पो खुवाउने त तपाईँलाई भनेर सबैजना साथीहरू एकै ठाउँ भयौँ हामी होइन। अनि कसले खुवाउने भन्दाखेरि सबैजनाले एकैचोटि खुवाऊँ न भन्यौँ होइन। अनि धेरै हुन्छ नि त फेरि एक एकजनाले गरेर खुवाउँदाखेरि। अनि हामी चाहिँ यतिजना साथी गएको थियौँ। अनि सबैजनाले एउटै अनि मुखमा कोची कोची खुवायौँ क्या उहाँलाई चाहिँ। अनि सबैजनाले कसैले गालामा दलिदिउँ, कसैले नाकमा दलिदिउँ, कसैले के गरेर अनि कसैले जिस्काउँदै जिस्काउँदै सबैजनाले लगाइदिउँ भने केक लाउनलाई गालामा लगाउँदा पनि आँ गर्दै हुनुहुन्थ्यो क्या। अनि हामीले चाहिँ गिफ्ट त त्यस्तो ठुलो केही पनि लगेको थिएन। अनि एउटा फोटो फ्रेम गरेर लगेको थियो क्या सबै साथीहरूको ग्रुपको होइन, एउटा दुइटा उहाँको सिङ्गल राखेर अनि सबै हाम्रो नौमती बाजाको टिमको राखेर अनि त्यही फ्रेम गरेर लगेको थियौँ। अनि त्यो उहाँलाई दियौँ हामीले गिफ्ट होइन। अनि धेरै धेरै धन्यवाद भन्नुभयो। अनि हाम्रो अरू साथीहरू छुट्नु भएको थियो नि त, अनि छुट्ने साथीलाई पनि धेरै धेरै मिस गरेको छ भन्दै त्यहाँ सम्झ्यौँ। अनि हामीले हो यस्तो फोटो बनाएर लगेको थियौँ क्या। अनि रमाइलो भयो। अनि केक काटिसकेपछि केक बाँड्नुभयो उहाँले चाहिँ होइन, यसैमा खाउँ भनेर। अनि साथीले चाहिँ केक जिस्काउँदा जिस्काउँदै यस्तो प्लेटमा दिने भन्दा भन्दै केक झऱ्यो। अनि हाँस्यौँ हामी, हाँसो भयो सबैजनाको होइन। अनि बाहिर खाँदा पो यसरी खाइन्थ्यो, त घरमा खाँदा पनि हामीले चाहिँ यसरी नै खानु भन्दै भन्दै खायौँ सबैजनाले बसेर कति धेरै धेरै। अनि कोही थिएन नि त, नानीहरू थिएन केक खाने, अनि हामीले नै खायौँ क्या यति धेरै धेरै यत्रो हालेर। तर मलाई त मनपर्छ केक, अनि खाएँ मैले त यति धेरै खाएँ। अनि सबैजनाले अलिअलि खानुभयो। अनि हाँस्दै के के गफहरू गर्दै, अनि मलाई त आउनुहुन्न होला जस्तो लागेको थियो भन्दै थियो, अनि हाँस्दै गर्नुभएको थियो भन्दै जिस्काउँदै जिस्काउँदै खायौँ। अनि मैले चाहिँ केक देखाउनको लागि क्यामेरा छेउमा आएको, अनि यसरी खाएको के केक मनपर्छ मलाई त्यस्तो केकहरू होइन। गुलियोमा त्यस्तो मिठाईहरू त्यस्तो त खासै मन पर्दैन, तर पनि खोइ केक चाहिँ मनपर्छ केकहरू। अनि त्यस पछाडि अब ला मैले चाहिँ के खुवाउनु भन्दै भित्र पस्नु भएको थियो। उहाँले चाहिँ जेरी ल्याउनु भएको रहेछ दिउँसो, अनि मिठाई पसलमा गएर अनि जेरी हेर्नु न, मैले चाहिँ जेरी खान खोजेको सर्पको आकार के, अनि हाँस्दा हाँस्दा सपनामा पनि सर्प देख्छु, अनि मलाई चाहिँ जेरी खाँदा पनि सर्पकै टाउको भएको पर्नुपर्छ त भन्दै हाँस्दै हाँस्दै ठ्याक्कै सर्प जस्तै हेर्नु त टाउको सर्पको जस्तै बनेको क्या आकार। अनि हाँसेर सपनामा पनि सर्प देख्छु, अब खाना पनि सर्पकै उयो भएको खानु पऱ्यो भन्दै भन्दै खायौँ हामीले। अनि त्यस पछाडि फेरि रसभरी रहेछ, अनि रसभरी पनि ल्याउनु भयो क्या उहाँले।
अनि म पार्टी चाहिँ अर्कै दिन खुवाउँछु, खुवाउन लान्छु, आज चाहिँ यति खानु है भन्दै हुनुहुन्थ्यो। अनि यही भइहाल्यो नि, हामीलाई यही मिठो पार्टी भन्यौँ। अनि आउनु न तपाईँ पनि बस्नु भन्यौँ। अनि रसबरी यति प्लेटभरि ल्याएर अगाडि राखिदिनु भएको थियो होइन। अनि जेरी खाइसक्यौँ। अनि जेरी खाइसकेर चाहिँ अनि सबैजनाले फेरि रसबरी एक एकवटा हातमा टिप्यौँ होइन। अनि सबैजना रस चाहिँ यो कहाँ यो गर्ने भन्दै हुनुहुन्थ्यो। अनि फेरि त्यो आज पाथिभरा जानुभएको रहेछ क्या उहाँहरू चाहिँ बिहानै, बाबु र उहाँ, अनि पाथिभराबाट ल्याउनु भएको रहेछ। अनि हामीलाई पनि लगाइदिनु भएको थियो। अनि फेरि उहाँलाई पनि हाम्रो चन्द्राजीले लगाइदिनु भयो पाथिभराको टिका। अनि सबैले रसभरि चाहिँ एक एकवटा हातमा बोक्यौँ र अनि रस कता चुहियो भन्दा चुहियोस् चुहियोस्, यतै हुँदै भुइँ सबै घर फोहोर पारिदिउँ भन्दै हाँस्दै हाँस्दै अनि खायौँ हामीले सबैजनाले रसभरि होइन। अघिको गुलियोले होला मेरो त घाँटी दुखिरहेको रहेछ। अनि बर्थडे मनाइसकेर आएर चाहिँ मैले भिडियोहरूलाई कलेक्सन गरेर अनि उहाँले चाहिँ मुनिबाट सानो नानीलाई दिन जानुभएको थियो क्या केक। अनि फेरि नानीले त्यो बिस्कुट दिछिन्। अनि जिस्काउँदै जिस्काउँदै अनि हामीले खायौँ रसभरि सबैजनाले, एकदमै रमाइलो भयो होइन। छोटो समयमा आयोजना गरेको बर्थडे पनि एकदमै रमाइलो भयो। त्यो फोटो बनाउन पनि एकैछिनमा क्या हामीले 15 मिनटमा बनाएर ल्याएको। अनि कतिपय चाहिँ अब नौमती बाजामा हिँडेकै बेला बर्थडे पर्छ नि त साथीहरूको, अनि त्यतै मनाइन्छ। अनि अब बाजा नपर्दा चाहिँ के गर्ने गर्ने हुँदो रहेछ कि, अनि अफिसमा भेला भएर मनाउने कि के गर्ने कि भनेर। अनि रात पनि परिसकेको थियो। अनि म खाना बनाउँछु भन्दै हुन्थ्यो, खाना नखाने कहाँ त्यस्तो खाना ल्याउँछ, हामी त पार्टी चाहिन्छ, एक दिन लगेर पार्टी खुवाउनुपर्छ भन्दै भन्दै अनि रसभरि खाइसकेर अनि उहाँलाई जिस्काउँदै जिस्काउँदै अब जानुपर्छ घरमा, गएर पनि खाना बनाएर खानुपर्छ भनेर अनि हिँड्यौँ। हिँड्ने बेलामा लाइन गयो क्या फेरि। अनि उहाँ पनि दुध लिन जाने भन्नुभयो। अनि सबैजना सँगै निस्क्यौँ। फेरि पनि उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना, मुरी मुरी शुभकामना। हजुरहरूलाई हेरिदिनु भएकोमा पनि धन्यवाद।